जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आज हामी सरकारी जग्गा अतिक्रमणको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। काठमाडौँमा ठुल्ठुला मान्छेहरूले, देशका गण्यमान्य प्रतिष्ठित मान्छेहरू पनि सरकारी जग्गा अतिक्रमण गरेर घर बनाउँछन्, बस्छन्। जसको घर जग्गा छ उनीहरू सुकुम्बासी। हाम्रो देशमा यस्तो अवस्था पनि छ। वास्तविकता के हो भन्ने बारेमा यसपटक एउटा अभियान हाम्रो देशमा सुचारू भएको छ, सुरु भएको छ। यो राम्रो पक्ष हो। उपत्यका प्राधिकरणले एउटा अभियान सुरु गर्यो। आज हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। काठमाडौँ उपत्यका प्राधिकरणका प्रमुख सुभाष बस्नेतजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ? र पौडेलजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद आदरणीय।
ठिक हुनुहुन्छ तपाईँ?
आराम छु हजुर।
तपाईँले जग्गाको कुरा गर्दा, अतिक्रमणको कुरा गर्दा कानुनी पाटोमा जान चाहन्छु म। तपाईँहरूले अहिले के के गरिरहनु भएको छ कानुनी रूपमा भन्नुहोस्, गरेको काम।
धन्यवाद। काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई ऐन अनुसार काठमाडौँ उपत्यका विकास प्राधिकरणको चाहिँ यो व्यवस्थित सहरीकरण गर्ने अधिकार छ र सार्वजनिक जग्गा संरक्षण गर्ने, ऐलानी जग्गा संरक्षण गर्ने, पर्ती जग्गा संरक्षण गर्ने र अतिक्रमित भूभागहरू हटाउने अधिकार छ र अतिक्रमित भूभागहरू नहटाएको सन्दर्भमा त्यसलाई दफा 21 बमोजिम कारवाही गर्ने व्यवस्था पनि छ।
कस्तो कारवाही हुन सक्छ त्यतिखेर?
त्यति बेला चाहिँ प्राधिकरणको निर्देशन मानेन, काठमाडौँ उपत्यका विकासको प्राधिकरण मानेन भने, तिनीहरूको सम्पत्ति
तपाईँहरूको निर्देशन मानेन, होइन, प्राधिकरणको निर्देशन मानेन, काठमाडौँ विकास प्राधिकरणको निर्देशन मानेन भने कस्तो कारवाही हुन्छ?
मानेन भने त्यस्ता भूमाफियाहरूलाई चाहिँ त्यस्ता भूमाफियाहरूलाई सम्पत्तिको बेचबिखन गर्न नपाउने गरेर सम्पत्ति रोक्का गर्न पनि सकिन्छ, सम्पत्तिमाथि बन्देज पनि गर्न सकिन्छ, निजोलाई आर्थिक जरिवाना पनि गर्न सकिन्छ र काठमाडौँ उपत्यका विकास प्राधिकरण अत्यन्तै शक्तिशाली प्राधिकरणको रूपमा रहेको छ र भूमाफियाहरूलाई तिलमिलाउने खालको चाहिँ एउटा ऐन चाहिँ प्राधिकरण ऐन हो।
भूमाफियाहरू धेरै छन् पौडेलजी, सम्पत्ति रोका गर्न सकिन्छ। तपाईँले जुन एउटा अभियान सुरु गर्नुभयो नि बस्नेतजी, त्यो अभियानमा तपाईँलाई पनि समस्या त आयो होला, दलका नेताले फोन गर्यो होला, फलाना ठाउँमा नगर अनुगमन, नभत्काऊ घरहरू। ठ्याक्कै भन्नुहोस् है, तपाईँले भोगेका पीडाहरू भन्नुहोस्, आज त्यहाँबाट सुरु गर्न चाहन्छु।
त्यस्तो त पीडा त दबाब प्रभाव, धम्की भन्ने चिज यिनी कुराहरू सामान्य कुरा हुन् अनि आउँछन् जान्छन्।
ठ्याक्क दबाब क्या दबाब?
अब त्यसलाई दबाब आयो प्रभाव आयो भनेर प्राधिकरण ऐनलाई लागू नगर्ने भन्ने कुरो हुँदैन।
होइन, प्राधिकरण ऐनलाई लागू गर्न त गाह्रो छ त हाम्रो देशमा त, कतिपयको जागिरै जान्छ।
गाह्रो छ, गाह्रो छैन।
कसरी गाह्रो छैन? सरकारले तपाईँहरूलाई काम नगर्न निर्देशन दियो भने के गर्ने?
प्राधिकरण ऐन अनुसार त्यसरी निर्देशन, किनभने अब हाम्रो माननीय उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्रीज्यूबाट नै विभिन्न ठाउँको यो सार्वजनिक जग्गा जहाँ अतिक्रमण गरेको छ त्यो ठाउँमा आफूले फिल्ड भिजिट गर्नुभएको छ, हेर्नु भएको छ।
सरकारले निर्देशन दिनु मिल्दैन।
त्यस कारण यसको डाटाहरू निकाल्नुहोस्, यसलाई हामीले सार्वजनिक जग्गा सार्वजनिक हितलाई प्रयोग गर्नुपर्छ भन्ने स्पष्ट आदेश छ, ऐनमा व्यवस्था छ।
उपप्रधानमन्त्री प्रकाश मान सिंहले निर्देशन दिनुभएको छ तपाईँहरूलाई बोलाएर काम गर्नको लागि बाधा अडचन छैन।
छैन, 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 छैन।
काठमाडौँमा त तपाईँले भनिरहनु भएको छ 1 लाख रोपनी जग्गा छैन, ठ्याक्कै कम्तीमा अतिक्रमण भएको,
कम्तीमा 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 अतिक्रमण भएको
त्यसको तपाईँसँग प्रमाणहरू पनि छ।
अलमोस्ट छ।
के के छ ठ्याक्कै भन्नुहोस्, कहाँ कहाँ कसरी सरकारी जग्गा दुरुपयोग भएको छ, ठुल्ठुला मान्छे को को छन्? सुभाष बस्नेतजी,
यी सानाले ओगटेका भने त यो खोला किनारमा बस्ने, अब हामीले थापाथलीका भनौँला, शङ्खमूलका, शङ्खमूल त अलि धनी नै छन् त्यहाँका, सबै 3-4 तले पक्की घर बनाएर बसेका छन्। अब थापाथलीका अनि अब यहीँ कुरिया गाउँ, शान्तिनगर होइन, यस्तो भनेको करिब 2200 परिवार हो।
2200 परिवार।
तिनीहरूले भनेको करिब 500-700 रोप्ने मात्रै ओगट्या छ, बाँकी कसले ओगट्या छ?
कसले ओगटेको थियो बाँकी जग्गा?
सबैभन्दा शक्तिशाली।
शक्तिशाली को को छ हाम्रो देशमा?
अब शक्तिशाली भनेको
नाम भन्नुहोस् न तपाईँले। अहिलेसम्म शक्तिशाली व्यक्ति को सरकारी जग्गा ओगटेर रजाई गर्ने? सुभाष बस्नेतजी,
कतिपय स्कुल छन्, कतिपय पेट्रोल पम्प छन् होइन। यहीँ बानेश्वरमा एउटा स्कुल छ अमर आदर्श भन्ने,
अमर आदर्श स्कुल, जसले सरकारी जग्गा ओगटेर आफ्नो रजाई गरिरहेछ।
कम्प्लिटली सरकारी जग्गामा 5 तलाको बिल्डिङ छ
सरकारी जग्गामा 5 तलाको बिल्डिङ छ, तपाईँले भत्काउन सक्नु भएको छैन। खोइ त तपाईँको हिम्मत।
होइन। त्यस्तै गरेर अब धेरै ठाउँ छ, अब कति ठाउँको उदाहरण दिने, 1 लाख रुपियाँको उदाहरण दिन धेरै ठाउँ जानुपर्छ। अब यो घुम्ने हेर्ने प्रमाणहरू हामी
तपाईँले पूर्व आइजिपीको नाम पनि भन्नुभएको थियो, ठ्याक्कै भन्नुहोस्।
पूर्व आइजिपी हो,
पूर्व आइजिपी को हो ठ्याक्कै भन्नुहोस्, बाहिर आइसकेको छ।
बाहिर अझै आइसकेका छैन। अब उहाँले मैले फेरि हजुरको मिडिया मार्फत पनि
होइन, जनतालाई भन्नुहोस् न, किन डराउने, तपाईँलाई के लिन देन? ठ्याक्कै नाम
यसमा अब आइजिपी भनिसकेपछि त कतिजना भयो होला नि त, त्यो
उपेन्द्रकान्त अर्याल हो, ठ्याक्क भन्नुहोस्।
होइन होइन होइन, त्यसरी नजाउँ।
होइन, बाहिर आएको सूचनाको कुरा गरेको, आइजिपीको कुरा गरेको।
त्यसमध्ये हुनसक्छ, हुनसक्छ, हुनसक्छ,
उपेन्द्रकान्त अर्यालले पनि सरकारी जग्गा हडपेर घर बनाउनु भयो,
त्यो हुनसक्छ। अलि म पुरै कन्फर्म छैन, सम्भावना छ, छ।
सम्भावना छ, त्यसमा उहाँको नाम पनि पर्छ। अरू पूर्व आइजिपी को को छन्?
जस उहाँको सम्भावना बढी छ।
होइन, उपेन्द्रकान्त अर्यालको त नाम छ भनेर तपाईँले भन्नुभएको छ होइन, सम्भावना छ भनेर। उहाँले चाहिँ कति जग्गा ओगट्नु भएको रहेछ ठ्याक्कै तथ्याङ्क?
तथ्याङ्कले त्यही 1.5 रोप्नेको सेरोफेरो हुन सक्छ।
1.5 रोपनी जग्गा ओगटेर उहाँले घर बनाउनु भयो। अब त्यो घर तपाईँहरूले भत्काउन सक्नुहुन्छ?
हामीले घर भत्काउन पनि सक्छौँ। अर्को भनेको अघि हाम्रो कानुनको हाम्रो सरले के भन्नुभयो भने हामीसँग कुनै पनि त्यसरी सार्वजनिक जग्गालाई काठमाडौँ उपत्यका विकास प्राधिकरणको पूर्व स्वीकृति बिना प्रयोग गरेमा उहाँहरूको सम्पत्तिमाथि, अचल सम्पत्तिमाथि बन्देज लाउन सक्ने
त्यो अधिकार छ।
बगाइत छ।
सार्वजनिक जग्गा हडपेर कसैले त्यहाँ घर बनायो, स्कुल बनायो, होइन, व्यापारिक कम्प्लेक्सहरू बनायो भने तपाईँले भत्काउन सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ, त्यो अधिकार छ।
हजुर, मजाले छ, स्पष्ट छ।
छ पौडेलजी?
छ प्राधिकरणलाई स्पष्ट रूपमा रोक लगाउने
प्राधिकरणलाई त्यो अधिकार छ जसले सरकारी जग्गा दुरुपयोग गरेर घर बनाएको छ।
छ। प्राधिकरणको चाहिँ दफा 7 मा पनि त्यो व्यवस्था छ, प्राधिकरण दफा 9 मा पनि त्यो व्यवस्था छ र 8 मा नियमित नियन्त्रण र निषेध गर्न सक्ने व्यवस्था छ र प्राधिकरणले नियमित र नियन्त्रण र निषेध गरेका कुराहरू अटेर गरेर चाहिँ हजुरको सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेमा, सार्वजनिक अतिक्रमण गरेमा दफा 21 बमोजिम कारवाही गर्न सक्ने अधिकार पनि प्राधिकरणमा निहित रहेको छ र यसबारेमा जिल्ला आयुक्त सरले प्रकाश पनि पारिसक्नु भएको छ। त्यो कुरा सत्य हो।
होइन, जिल्ला आयुक्तजीले त भन्नुभयो होइन, म सुभाषजीको भनाइ के छ भने म ब्याक हुन्न, जस्तो सुकै चुनौती आओस् म काम गर्छु भन्नुभएको छ।
हजुर
तर तपाईँको ऐनले छ नि पूर्ण रूपमा तपाईँहरूलाई स्वायत्त संस्थाको रूपमा अधिकार दिएको छ।
हजुर, दिएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण स्वायत्त सङ्गठित संस्था हो भन्ने कुरा चाहिँ प्राधिकरणको चाहिँ ऐनमा नै उल्लेख गरिएको छ। त्यसै कारणले प्राधिकरण विशेष अधिकार सम्पन्न ऐनको रूपमा रहेको छ र प्राधिकरणले काठमाडौँ उपत्यकाको 18वटा नगरपालिका, 2वटा गाउँपालिका अन्तर्गत र 2वटा गाउँपालिका, काठमाडौँ, भक्तपुर, ललितपुर जिल्ला छन् नि, 18वटा नगरपालिका र 2वटा गाउँपालिकामा सार्वजनिक जग्गा त संरक्षण गर्ने अधिकार राख्छ नै।
18वटा नगरपालिका, 2वटा गाउँपालिका
यसको योजना अनुमति दिने जुन अहिले व्यापक रूपमा अवैध प्लटिङ अथवा चाहिँ हजुरको चाहिँ
अवैध प्लटिङ जताततै भएको छ, भूमि र तपाईँले नापी र सरकारको चालखेलमा
अब नापी र मालपोतकै कर्मचारीहरू संलग्न हुनु।
होइन, भूमि व्यवस्था मन्त्रालय, नापी र मालपोत मिलेर
हजुर हो, अहिले काठमाडौँ त्यो कुरा हजुरको कुरामा सत्यता छ, तर यसको बारेमा हामीले अख्तियारलाई बोधार्थ दिएर परिपत्र पनि जारी गरिसकेका छौँ र सञ्चालक समितिले पटक पटक निर्णय पनि गरिसकेका छ। काठमाडौँ उपत्यका एउटा राजधानी हो, यस्तो राजधानीमा व्यवस्थित बनाउनुपर्छ भनेर योजना अनुमति लिँदा घडेरी विकास गर्दा 20%, अब कम्तीमा 20%, 20 फिटे बाटो र 5% खुला क्षेत्र कायम गरेर मात्र घडेरी विकास गर्न पर्ने।
20 फिटे बाटो।
तर जथाभावी गरेछ, मन लाग्दै गरेछ।
अहिले 10 फिटे 13 फिटे डाँडा काँडा खारिएको छ। त्यही अवस्थालाई रोक्नको लागि त अब हामीले पहल कदमी गरेको हो नि त।
सक्नुहुन्छ सुभाषजी?
हामीले अहिलेसम्म 94वटा प्लटिङहरूलाई
94वटा प्लटिङ रोक्नु भएको छ अवैध।
रोका भइसकेका छ। अब काठमाडौँ जिल्लामा करिब 300 थप प्लटिङको काम भइरहेको छ, त्यसको हामी डाटा सङ्कलन पनि गरिरहेका छौँ।
कानुनले गर भनेपछि त त्यो मेरो कर्तव्य भएन नि त, मलाई कारवाही हुनु पऱ्यो नि त। ऐनले गर भन्ने छ, मलाई त्यो जिम्मेवारी दिएको छ, मैले गरिनँ भने त अपराधी भयो नि त म। त्यो अपराधी कुन
जस्तो भाइकाजीजी र तपाईँको एक्सन स्पिड मिल्छ त्यसमा होइन? भाइकाजीले पनि त आफ्नो कार्यकालमा केही गर्न खोज्नु भएको थियो,
होइन काम गर्नुभयो, त्यसमा कुनै शङ्कै छैन।
होइन, भाइकाजी सरले बाटो विस्तार र सडक विस्तारमा बढी फोकस हुनुभयो, जनशक्ति कम थियो, भाइकाजी सरको योगदान पनि अतुलनीय छ। साथसाथै हामीहरूले अहिले गर्नुपर्ने काम के हो भने व्यवस्थित हामीहरूले अहिले गर्नुपर्ने काम भनेको सार्वजनिक जग्गाको संरक्षण गर्ने,
तपाईँले गर्नुपर्ने काम के ठ्याक्कै आज त्यो सार्वजनिक जग्गा संरक्षण गर्न गाह्रो छ नि पौडेलजी, यहाँ त दुरुपयोग भइरहेछ, खाइरहेछ, लुटिरहेछन्, कमाइरहेछन्, भूमाफियाको रजाइ छ।
तर त्यही गाह्रो भएर त हामी त्यो गाह्रो र त हामीले पहल,
तपाईँको केही लाग्छ पौडेलजी?
तर हामीले डेटाहरू कलेक्सन गरेका छौँ। सम्माननीय उप प्रधानमन्त्री सहरी विकास मन्त्रीको स्पष्ट निर्देशन छ, जब उप प्रधानमन्त्रीज्यूले नै सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ, राज्यको सम्पत्ति संरक्षण गरेर अगाडि बढ्नुपर्छ भनेर हामीलाई ब्याकअप दिइराख्नु भएको छ भने हामीहरूलाई चाहिँ उप प्रधानमन्त्रीको स्पष्ट निर्देशन भएपछि त अरू बाधा व्यवधानहरू त सामान्य हुन् नि त।
सुभाषजी, अब तपाईँले काम गर्छु भन्नुभएको छ, एउटा सङ्कल्प पनि छ, एउटा अभियान पनि चलाउनु भएको छ। यो बिचमा 1 लाख रोपनी जग्गा तपाईँले दुरुपयोग गरेको थाहा पाउनुभयो। त्यो जग्गा कसले कहाँ कसरी दुरुपयोग गरिरहेछ तपाईँसँग तथ्याङ्क छ, प्रमाण छ? ठ्याक्कै भन्नुहोस् अब कसले कहाँ कसरी दुरुपयोग गरिरहेछ?
अब हजुरलाई मैले एउटा सिम्बोलिक उत्तर दिन्छु। अन्त त्योभन्दा पहिले मैले यो ऐनकै बारेमा भन्छु। मैले करिब संसारका सबैभन्दा ठुला सहरहरूको प्राधिकरण ऐन अध्ययन गरेँ। अमेरिकाको New York, Washington DC, London, इन्डियाका 4-5 ठाउँ, दिल्ली लगायत। त्यो अध्ययन गर्दाखेरि काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई जुन अधिकार छ त्यो मध्येको 10 देखि 20% मात्रै रहेछ त्यो त्यहाँको त्यो सहरका प्राधिकरणलाई। र संसारको सबैभन्दा शक्तिशाली ऐन कोही छ भने प्लानिङको उसमा यो प्राधिकरण काठमाडौँको छ। र कस्तोसम्म अधिकार छ भने मैले कुनै ठाउँमा के अरे मापदण्ड विपरीतका संरचनाहरू बनाएको देखेँ भने म आफैले उजुर गर्न सक्छु। मैले आफैले उजुर गरिसकेपछि म आफैले निर्णय गर्न सक्छु। मैले गरेको निर्णय चित्त बुझेन भने पुनरावेदन समितिमा जान सकिन्छ। पुनरावेदन समिति पनि ती प्राधिकरणभित्र भवनभित्रै छ, त्यसको के अरे नेतृत्व उच्च अदालतको श्रीमानले गर्नुहुन्छ। उहाँ त्यसको 3 जना हुनुहुन्छ, उहाँ घनश्याम पौडेल त्यसको रजिस्ट्रार हो होइन, उच्च अदालतको रजिस्ट्रार सरको अधिकार हुन्छ उहाँ। त्यो पुनरावेदन
होइन, घनश्याम पौडेलजीलाई अधिकार होला,
होइन, त्यो पुनरावेदन समितिले गरेको
तर काम गर्न गाह्रो छ क्या? अधिकार पाएर मात्रै हुँदैन नि त, काम गर्न गाह्रो छ नि घनश्यामजीलाई पनि।
पुनरावेदन समितिले गरेको निर्णय, बहुमतले गरेको निर्णयको उप कुनै पनि अदालतमा मुद्दा चल्दैन। त्यति शक्तिशाली बनायो, किन बनायो त? स्टेट अफ the emergency होइन, सहरीकरण तीव्र रूपमा हुन्छ।
होइन, सहरीकरण तीव्र रूपमा भइराखेको छ। अहिले घर जग्गा प्लटिङको सम्भावना नेपालमा हत्तै बढेको छ, त्यसलाई रोक्न गाह्रो छ।
तर अर्को चिज जस्तो सार्वजनिक जग्गा सकिन्छ सकिन्छ।
सकिन्छ?
सकिन्छ। अहिले काठमाडौँ हाम्रो जिल्ला आयुक्तज्यूले नै करिब अब नेपालको इतिहासमा यो सबैभन्दा ठुलो अपरेसनै भन्छु मैले, 3 खरब बराबरको स्टिङ अपरेसनै भनौँ, 3 खरब बराबरको, 3 खरब अरब होइन खरब, 3 खरब बराबरको जग्गा चाहिँ रोक्नुभयो अवैध प्लटिङ हुनको लागि।
स्टिम अपरेसनै भनौँ न यसलाई। 3 खरब बराबरको, 3 खरब बराबरको जग्गा पत्ता लगाउनु हो, जग्गा रोक्नुभयो। कहाँ कहाँको ठ्याक्कै, कहाँ कहाँको, कहाँ कहाँको भन्नुहोस् त, कहाँ कहाँको?
उहाँले अब उहाँले नै भन्नुहुन्छ।
सम्पूर्ण मालपोत कार्यालय जस्तो कलङ्की मालपोत भयो, टोखा मालपोत, दिल्ली बजार होइन, हाम्रो चाबैल, शङ्करापुरमा पनि मालपोत छ। त्यो त्यहाँ अन्तर्गत काठमाडौँ जिल्लाका सम्पूर्ण मालपोत अन्तर्गतका स्थानमा रोका भएको छ। र सबैभन्दा बढी हामी अहिले अवैध प्लटिङ भनेको खाली ठाउँमा भइरहेछ। त्यो
जस्तो काठमाडौँको कुन ठाउँ भइरहेछ अवैध प्लटिङ
हुन त सबै ठाउँ भएको छ, बढी भएको ठाउँ शङ्करापुर भयो, तारकेश्वर,
बढी? शङ्करपुरमा त व्यापक रूपमा दुरुपयोग छ। त्यहाँ त बर्मलुट छ।
दक्षिणकाली, नागार्जुन होइन।
एकजना व्यक्तिले के भन्नु भन्दाखेरि सरकारी जग्गा दुरुपयोग गर्न मेयर साहबले नै प्रोत्साहन गरिरहेछ। मैले पाएको सूचना, मेयर साहबले ल सरकारी जग्गा दुरुपयोग गर्नुपर्छ भनेर निर्देशन दिनुभयो अरे।
त्यो त मलाई जानकारी छैन, तर हामी त्यहाँका अधिकांश प्लटिङहरू हामीले रोकिसकेका छौँ, रोका भइसकेका छ।
तपाईँलाई थाहा छैन?
कित्ताकाटलाई रोका भएको छ, कित्ताकाटलाई रोका हुने बित्तिकै उहाँहरू प्लानिङ पर्मिटको दायरा आएपछि हामी फोक्का गर्छौँ, एक नम्बर। दोस्रो नम्बर भनेको हामी किन रोका गऱ्यौँ भने उहाँहरूलाई प्लानिङ पर्मिटको दायरामा ल्याउने, जग्गा किन्ने मान्छेले सुरक्षित घडेरी पाओस्, कम्तीमा 20 फिटको बाटो र कम्तीमा 5% ओपन स्पेस हो, कम्तीमा हो यो दुवै चिज। त्यो भएपछि त्यो बस्ती सुरक्षित हुन्छ, के अरे त्यो ओपन स्पेस भनेको र बाटो नेपाल सरकारको नाममा आइसकेपछि राज्यलाई पनि त आम्दानी हो, पैसा नआउला, सम्पत्ति त आयो नि राज्यको नाममा होइन।
मलाई लाग्छ यो 4-5 वर्षको अन्तरालमा काठमाडौँ उपत्यकामा करिब 6 लाख रोपनी जग्गा प्लटिङ भएछ। त्यो 6 लाख, हजुर, यो
6 लाख जग्गा प्लटिङ भएछ काठमाडौँ उपत्यकामा 4-5 वर्षभित्र।
4-5 वर्षभित्र होइन, त्यसको त्यो जग्गा मध्ये कम्तीमा 1.5 लाख रोपनी राज्यको नाममा आउँथ्यो।
गजब बर्मलुट होइन त त्यहाँ? कति कमायो कति खायो,
कहाँ गयो त्यो जग्गा? त्यो 1.5 लाख रोपनीको मूल्य हेर्नुहोस् त, खरब होइन, खरबपछि आउने त्यो क्यालकुलेटरमा अङ्कै अट्दैन।
व्यक्तिको नाममा गयो। होइन, हाम्रो देशको 3 वर्षको बजेट, 10 वर्षको बजेट त्यो जग्गाबाट आउँथ्यो।
10 वर्षको
प्राधिकरणबाट योजना अनुमति लिएको भए
त्यो
त्यो पैसा कहाँ गयो?
सम्पत्ति नेपाल सरकारको नाममा आउँथ्यो,
तर तपाईँ ल्याउन सक्नुहुन्छ त्यो सम्पत्ति? अतिक्रमण गरिसकेको छ, लैसकेको छ, व्यक्तिले खाइसकेको छ, त्यो ल्याउन सकिन्छ?
लैसकेको छ होइन। त्यसलाई फेरि पनि केही चेन्ज गर्न सक्ने अवस्था छ, तर विगतलाई भन्दा पनि किन गरिरह त त्यसलाई कन्ट्रोल? जिम्मेवारी लिनु पऱ्यो नि सम्बन्धित पदाधिकारीले, परेन? 1.5 लाख रोप्ने राज्यको नाममा आउनु पर्ने सम्पत्ति
1.5 लाख जमिन राज्यको नाममा आउनु पर्थ्यो, तर त्यो गायब भयो रातारात।
राज्यको पर्थ्यो, गायब भयो, कसैले जिम्मा लिनु नपर्ने।
यो देशमा कसले जिम्मा लिन्छ सुभाषजी? राज्य बेखबर छ, मुखदर्शक छ,
अनि अर्को मैले जुन सार्वजनिक इस्यु उठाएँ, सार्वजनिक भनेको हामीले सडक विस्तार गर्दा 68 सालदेखि सडक विस्तार भयो, काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्यो, हामीले हजारौँ मान्छेलाई सुकुम्बासी बनायौँ सडक विस्तार गर्दा।
हजारौँ मान्छे सुकुमासी भए।
बाटो कहाँ बन्छ? जग्गामा, जग्गा
अनि बालेन शाहले खोलाका मान्छेहरू जहाँ बसिरहेछन् छ नि, त्यो हटाउनुभन्दा त काठमाडौँ उपत्यकामा, काठमाडौँमै भन्नु तपाईँले यति धेरै जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई समातेर कारवाही गर्नुपर्ने होइन? खोइ कारवाही
हो।
गणेश पौडेलजी, त्यो हो नि त।
त्यस कारण त यति शक्तिशाली ऐन बनायो, त्यो ऐन किन बनायो कार्यान्वयन गर्न?
होइन, ऐन शक्तिशाली ऐन बनाइयो छ।
ऐन शक्तिशाली, तर नेतृत्वकर्ता कमजोर भयो नि त।
त्यो त नेतृत्व त को कमजोर भयो भने त त्यो सम्बन्धित मान्छेले जिम्मा लिनु परेन।
पहिला सहकारी मन्त्रीहरू धेरै भए, सहरी विकास मन्त्रीहरू धेरै भए नि त, सहरी विकास मन्त्रीहरू धेरै भए, तर उनीहरूको पाला काम भएन।
हजुर
अब त्यो विस्थापित सुकुम्बासीलाई जसको काठमाडौँमा घर थियो, घर भत्काइयो, अझै पनि 800 घरलाई क्षतिपूर्ति दिन बाँकी छ, हजारौँ मान्छेलाई हामीले सुकुम्बासी बनायो सडक विस्तार गर्दा, त्यो मान्छेलाई कसरी सम्बोधन गर्ने? राज्य बनाए त जनतालाई बनाउने भएको सम्पत्ति लिएर सुकुम्बासी बन्ने त होइन हो। यसको समाधान पनि मसँग छ।
यसको समाधान के छ तपाईँको?
हामीले जुन अवैध प्लटिङको लागि नि प्लटिङले यो संसारमा एउटा मात्रै निकाय हो जसले 1 रुपियाँ नलिकन प्लानिङ पर्मिट दिन्छ, फ्रीमा भन्ने चिज त केही पनि पाउँदैन। त्यहाँबाट हामी आम्दानीको स्रोत बनाउने। दोस्रो भनेको ठुल्ठुला बिल्डिङहरूले पनि हामीसँग प्लानिङ पर्मिट लिनुपर्छ, जरिमाना दस्तुर लाउने, उहाँहरूले प्लानिङ पर्मिट लिनु भएन उहाँहरूको सम्पत्ति रोक्का गर्ने अधिकार छ। अब हामी भनेको हामीलाई कुनै ब्याङ्कको मलाई उजुरिया छ, अब ब्याङ्कैबाट सुरुवात गर्ने हो।
होइन, तपाईँले आज घोषणा गर्नुपर्छ सुभाषजी, तपाईँले ब्याङ्कलाई पनि अब त्यहाँबाट सार्नुपर्छ, जसले सरकारी जग्गा दुरुपयोग गरेर बसेको छ।
किनभने ब्याङ्कबाट किन सुरु गर्ने भने उनीहरूले लगानी होइन, सरकारी होइन, आफ्नो सम्पत्तिमा बनाएको बिल्डिङको पनि प्लानिङ पर्मिट लिनु पर्यो।
ए, जसले अब बिल्डिङ बनायो, आफ्नो जग्गा बनायो, तर तपाईँसँग अनुमति नलिकन बनायो, त्यो भत्काउन सकिन्छ?
हो, अब अनुमति मजाले सक्यो प्लानिङ पर्मिट
होइन, कुमारी ब्याङ्कको बारेमा उजुरी परेको छ,
छ।
गजब छ हेर्नु त घनश्यामजी, त्यतिर तपाईँले ध्यान दिनै पर्छ।
हजुर, होइन, योजना अनुमति नलिएका धेरै निकायहरू छन्।
अब कुमारी ब्याङ्कलाई पनि तपाईँहरूले भत्काउनुपर्छ।
यस्ता धेरै छन् भयङ्कर।
यस्ता धेरै छन्,
काठमाडौँ केएमसीमा मात्रै यस्ता 30,000 बिल्डिङ छन् जसले प्लान केएमसीमा मात्रै, मैले काठमाडौँ जिल्लाको कुरा गरिनँ, कम्तीमा हामीले उनीहरूलाई यो प्लानिङ पर्मिटको दायरामा ल्याउने न्यूनतम 45 अरब रुपियाँ आम्दानी हुन्छ।
30,000 बिल्डिङ छन्।
अवैध प्लटिङमा अहिले 15,000 रोप्नेमा भएको छ, लगभग 45,000 घडेरी हो। 45,000 घडेरी हामीले न्यूनतम जरिवाना र 10 दुसले अहिले 59 अरब आम्दानी हुन्छ। यो भनेको हामीलाई कमाउने अधिकार छ। त्यो पैसा कहाँ प्रयोग गर्ने भनेपछि त्यो जुन सडक विस्तारको क्रममा जसलाई हामीले सुकुम्बासी बनायो, राज्यले सुकुम्बासी बनायो, तिनलाई सम्बन्धन गरौँ न। दोस्रो भनेका ठुल्ठुला काठमाडौँ उपत्यकामा त यसरी आम्दानी गऱ्यो भने राज्यले 1 रुपियाँ
होइन, काठमाडौँ उपत्यकामा तपाईँहरूको अनुमति बिना धेरै बिल्डिङ बनेका छन्, उनीहरूलाई तपाईँले कारवाही गर्नु पर्यो, भत्काउनु पर्यो।
छन् हो। उहाँहरू आउनु भएन भने हामीले सूचना निकालिसकेका छौँ, 21 साल 9 महिना 18 गते विभिन्न टाइममा निकालेका छौँ होइन। अब उहाँहरू आउनु भएन भने
होइन, मापदण्ड विपरीत बनेका बिल्डिङहरू तपाईँहरू भत्काउनुहुन्छ।
मापदण्डभित्र बसेका पनि मापदण्ड विपरीतता बनेका भत्काउँछौँ नै। भत्काउने भनेर सर्वोच्च अदालतको 72 सालको आदेश छ, भत्काउने भनेर कम्तीमा 1 लाख भत्काउने भनेर। मापदण्डभित्र बनेका पनि प्लानिङ पर्मिटको दायरामा आउनुपर्छ। त्यो हुने बित्तिकै के भयो, हामीले आम्दानीको प्लटिङबाट आम्दानी गऱ्यौँ होइन, अनि प्लानिङबाट आम्दानी प्लानिङ अनुसार भएन भने त प्लानिङ पर्मिटको दायरामा आउनु पऱ्यो, प्लानिङमा के अरे मापदण्ड विपरीतका संरचना त भत्काउनै पऱ्यो।
त्यसो प्लानिङ अनुसार भएन भने के हुन्छ?
नोट
जस्तो मापदण्ड विपरीत छ नि, कति घर होला अहिले
मापदण्ड विपरीत,
विपरीत?
मापदण्ड विपरीत भन्दा पनि के अरे यो प्लानिङ पर्मिट नलिएका भनेको ठुला बिल्डिङहरू कम्तीमा 30,000 छन् काठमाडौँ महानगरपालिकाभित्र। मैले अरूको कुरा गरेको छैन, यहाँको डाटा मसँग टेन्टेटिभ छ। त्यहाँबाट लिएको हामीले न्यूनतम जरिमाना र दस्तुर लियो भने नि केबिडीले
प्लानिङ पर्मिट नलिएका मान्छेहरूको बिल्डिङहरू भत्काउनुहुन्छ तपाईँहरू। उद्योगपति, व्यापारी, ठुल्ठुलो नेता नै किन नहोस्, अधिकार छ, सम्पत्ति रोक्ने अधिकार छ।
भत्काउन सक्ने हामीसँग अधिकार छ, सम्पत्ति रोक्ने अधिकार छ।
आज तपाईँले 10 जनाको नाम भन्नुहोस् न सुभाष बस्नेतजी, जसले सरकारी जग्गा दुरुपयोग गरेर अतिक्रमण गरेर घर बनाएको मान्छेहरू, ठ्याक्कै 10 जना नाम भन्नुहोस् ल। म तपाईँलाई आग्रह गर्न चाहन्छु।
एकजना हरिभक्तलाल श्रेष्ठ भन्ने हुनुहुन्छ, एउटा भिभोर होटल है।
एकजना, दोस्रो,
दोस्रो उहाँले नै पेट्रोल पम्प यहाँ उसमा धोबी खोलामा ओगट्नु भएको छ जमिन 2-3 रोप्नी, पेट्रोल पम्प अगाडि छ, पछाडि धोबी खोलाको नदीको आस छ दोस्रो। तेस्रो भनेको केएन नर्सरी त्यही तल छ, करिब 23 रोपनी जग्गा नदीको आस जमिन विभिन्न व्यक्तिहरूले प्रयोग गर्नुभएको छ। अब चौथो भनेको लोयल्टी स्कुल होइन, विजय सम्बाम्फे, उहाँहरूलाई हामीले रिक्वेस्ट पनि गरिसक्यौँ होइन, उहाँहरूले छोड्नु भएको छैन।
पाँचौँ को
अर्को महादेव खोलामा पनि अब जनप्रतिनिधिहरूले
जस्तो महादेव खोलामा त मैले सम्पत्ति रोक्का गरिसकेको छ।
महादेव खोलामा सम्पत्ति रोक्का गर्नुभएको छ,
अब मेरै आफ्नै दाजुभाइ हुन् के अरे रामकृष्ण बस्नेत होइन, सगोत्री, अब
सहगोत्री, आफ्नै दाजुभाइ सहगोत्री पनि तपाईँले रोकिदिनु भयो।
सगोत्री
अनि सातौँ त्यहाँ 8 जनाको रोक्नु भएको छ।
त्यहाँ 8 जनाको रोकेको छ, 8 जना छ। यसमा त एउटा नाम मैले त्यहाँ त रोक्का गरिसकेको छु। त्यसपछि त अब कति नाम सम्झिनु, म हजुरलाई लिस्ट नै उपलब्ध गराउनु पर्छ।
मलाई लिस्ट चाहियो है, मलाई एकदम अब नाउँबली चाहियो।
हजुर
म लगातार बहस गर्छु, कसले कहाँ कसरी घनश्याम पौडेलजी
यसमा म हजुरलाई डाटा नै
हजुर
सरकारी
उपलब्ध हुन्छ।
हुन्छ हुन्छ होइन यो अभियानमा
जग्गा दुरुपयोग गरेको छ। मेरो एउटा बहसको विषय हो यो।
अब
हजुरहरू हजुर
यो अभियानमा म लागेँ आजबाट।
कुनै एकजना मैले हजुरलाई
हुन्छ,
म घनश्यामजी र सुभाष बस्नेतजीलाई साथ दिन्छु।
मैले एउटा यसलाई मैले एउटा के भनौँ, पूर्व प्रधान न्यायाधीशको कम्पाउन्डभित्रसम्म सरकारी जमिन छ,
हस् हुन्छ।
पूर्व प्रधान न्यायाधीश भनेको नाम भन्नुहोस् न, तपाईँ
नाम म हजुरलाई लेखेर दिउँला।
लेखेर दिनुहोस् न। तपाईँले नाम भन्न डराउनु पर्दैन क्या, तपाईँलाई म साथ दिन्छु।
पूर्व प्रधान न्यायाधीश। अब यो हामीले सार्वजनिक जग्गा लिने किन त? यो काठमाडौँ भनेको कस्तो भने अहिले त हामीले कोही पनि टोयलेट बनाउने ठाउँ छैन, तर काठमाडौँमा के छ भने संसारको सबैभन्दा ओपन स्पेस पार्कहरू बनाउन सक्ने सार्वजनिक जग्गा छ, अतिक्रमण भयो। त त्यो अतिक्रमणमध्ये जसरी अघि आम्दानी गरेर सडक विस्तारको मान्छेहरूलाई हामी सम्बोधन गर्न सक्छौँ र इनकेस त्यो पैसा उठाउन सक्यौँ भने सार्वजनिक जग्गा व्यक्तिले खानुभन्दा त त्यो जसको सम्पत्ति हामीले बाटो विस्तारको क्रममा लियौँ तिनलाई बरु सट्टापट्टा गरिदिउँ, सरकारी जग्गा उनीहरूलाई दिउँ, उनीहरूको जग्गा हामीले आफ्नो नाममा राज्यको नाममा ल्याएर सरकारीकरण गरौँ। त्यो
सरकारी जग्गा दुरुपयोग गर्नेहरूमा नेताहरू छन् कि छैन? पोलिटिकल पार्टीका
छन् छन् छन्।
तपाईँको लिस्टमा छन्, नेताहरू पनि छन्, उद्योगपति व्यापारी पनि छन्।
अब पूर्व सांसद पहिला के अरे एकजना वकिल हुनुहुन्छ, नाम ओखलढुङ्गाबाट चुनाव जित्नु भएको थियो, चुनाव हार्नुभयो, सांसदभन्दा पनि चुनाव हार्नुभयो, वकिल हुनुहुन्छ। उहाँले 3 आना जग्गा किन्नु भएको छ, 4 रोपनी घेरेर राख्नु भएको छ, त्यो पनि यहीँ नजिकै, यहीँ नजिकै है, ठ्याक्कै नाम नानी बाबु कि के हो, नानी बाबु दाहाल कि ओखलढुङ्गा, हजुर उहाँको कम्पाउन्डमा
यहीँ नजिकै प्राइम टाइम टेलिभिजन नजिकै हो, नानीबाबु दाहाल हो, वकिल हो नानीबाबु दाहाल।
3 आना जग्गा लगभग 3 3.5 रोपनी उहाँको कम्पाउन्डभित्र छ।
कस्तो अवस्थामा छन् है देशका मान्छेहरू, सरकारी जग्गा लुटेका छन्, खाछन्, घर बनाएका छन्, बसेका छन्।
अनि अर्को यसमा अर्को अझै त्यो भनेको के हो भने हामी 21 सालको, 44 सालको, 56 सालको नापीमा खोलेर हेऱ्यो भने त धोबी खोलामा मात्रै नदी उकास जमिन 3000 भेटिन्छ, 3000 रोप्ने
धोबी खोला मात्रै 3000 रोपनी धोबी खोला मात्रै दुरुपयोग गरेर बसेकाहरू छन्।
धोबी खोलामा मात्रै। अब त्यस्तै हामी यो बागमती किनारमा गयो भने सुन्दरी जलबाट चोबारसम्म कम्तीमा 3000 रोप्ने। मैले आफ्नो कार्यक्षेत्रतिरको कुरा गरेँ। मनोरमा जाने भने काठमाडौँ सेक्टरको किनारामा कम्तीमा 7000 रोप्ने अतिक्रमण छ। अब यही बागमतीको एक ठाउँमा त 32 रोप्ने जग्गा नदी उकास छ, 3 तले 4 तले महल ठड्या छन् र सबैभन्दा नाम चलेका व्यक्तित्वहरू।
सबैभन्दा बढी नाम चलेका व्यक्तित्व को हो?
कुनै ठाउँ जाउँ न हजुर, मैले होइन त्यही हजुरलाई मैले त्यो ठाउँ नै देखाउँछु नि, 32 ठाउँ।
नाम भन्नुहोस् एकजना। त्यो ठाउँमा म जान्छु, रिपोर्टिङ गर्छु, फिल्ड रिपोर्टिङ गर्छु। सबभन्दा बढी नाम चलेका मान्छेहरूले सरकारी जग्गा दुरुपयोग गरेर बिल्डिङ ठहराए।
उहाँहरूलाई म त्यहीँ बोल्न लाउँछु हजुरको उहाँको नाम के हो भनेर।
आज नाम भनिदिनुहोस् एकजनाको, ठुल्ठुला नेताहरूको नाम क्या।
नेताहरूको त हजुर
सुभाषजी नडराउनुहोस्, म तपाईँलाई साथ दिन्छु। सरकारी जग्गा हडपेर बसेका
होइन, अब विजय सम्म आम्फे भने पनि त पूर्व सांसदै हो नि हजुर, होइन?
एमालेकै सांसद हो नि।
अब पछि यता काङ्ग्रेस प्रवेश गर्नुभयो कि जस्तो लाग्छ मलाई, होइन? अब हामीले अब म कुनै वादमा छैन, म अतिवादी मान्छे हो
होइन, तपाईँ कुनै बादमा होइन, तपाईँ यो देशको एकजना राष्ट्रसेवक
होइन, म एउटा यो देशको नागरिक हो।
नागरिक हो।
128 नम्बर गुल्मी जिल्ला 4243, म नागरिक हो, मेरो नागरिकको दायित्व छ।
तपाईँले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ सुभाषजी।
प्रयास गरेका छौँ हामीले, उहाँहरूलाई मलाई प्रयास छ।
1 लाख रोपनी जग्गा सरकारी जग्गा दुरुपयोग गर्नेहरूलाई तपाईँले पाता कस्नुपर्छ है।
अब राज्यले सहयोग गर्यो भने मलाई सबैभन्दा
तपाईँले हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ।
अहिलेको समस्या भनेको जनशक्तिको छ,
घनश्यामजी एकदम अगाडि बढ्नुहोस्, कानुनी रूपमा तपाईँलाई म साथ दिन्छु, तपाईँले अगाडि बढ्नै पर्छ है।
हुन्छ, आम नागरिक हुन्छ, आम नागरिकको अनि त्यसपछि चाहिँ अब सञ्चारकर्मीको पनि अनि त्यसपछि चाहिँ अब सरकारको पनि अझ बढी सहयोग प्राप्त भयो भने त्यो मिसन चाहिँ हामीले सफल पार्न सक्छौँ।
सफल पार्न सकिन्छ।
मिसन सफल हुन्छ।
तर हामी दुईजनाले मात्रै त कहाँ सकिने? मलाई जनशक्ति चाहियो, पैसा चाहिएन।
जनशक्ति चाहियो, पैसा तपाईँलाई चाहिएन, पैसा दिन आउँछन् होला नि तपाईँलाई, यसो नगर्दै त्यसो नगर्दै भनेर घुस कमिसन भन्नुहोस् है नढाँटिकन।
अब मैले त्यो 3 खरबको नरोकेर भन्यो भने त मलाई 2-4 अरब कमाउनु त सजिलो थियो होला त
3 खर्बको तपाईँले रोक्नुभयो, तपाईँलाई 2-4 अर्ब दिन त आएको थियो नि त्यो मान्छे।
बकाइदा
यस्तो मान्छे हुनुपर्छ, 2-3 अर्ब घुस नखाने मान्छे।
खरब।
हाम्रो देशमा 1 लाख 10 लाख 20 लाख घुस खाने मान्छे छन्। वाह वाह, तपाईँलाई स्यालुट गर्न चाहन्छु सुभाषजी। 2 अर्ब 3 अर्ब घुस नखाने मान्छे
मलाई रोक्ने भन्दा त मलाई थाहा भइसकेपछि त्यो प्लटिङ नरोक्दाखेरि आर्थिक रूपमा फाइदा हुन्थ्यो होला नि।
तपाईँलाई फाइदा हुन्छ। फाइदा हुने कुरा नगर्नुहोस्, देश बनाउने कुरा गर्नुहोस्।
पलटिङ नरोक्ने हो भने हजुरको चाहिँ त्यो फाइदा हुनसक्छ, तर पलटिङ रोक्ने हो भने ज्यान मार्ने धम्कीदेखि लिएर चुनौतीदेखि लिएर अपमानदेखि लिएर यी कुराहरू आएका छन्।
तपाईँलाई पनि धेरै धम्की आउँछ गुन्डाहरूको,
तर हामीले धम्कीलाई धम्कीको रूपमा लिएका छैनौँ, हामीले धम्कीलाई धम्कीको रूपमा लिएकै छैनौँ, धम्कीलाई धम्कीको रूपमा लिएको।
तर होइन, धम्की अब किन कानुनै प्रयोग गर्ने हो नि। धम्की दियो भने उहाँको मध्ये 3 पुस्ते सम्पत्ति रोक्ने अधिकार छ। धम्की भनेको कानुनलाई अवरोध गर्नेको, प्राधिकरण ऐनलाई अवरोध गर्नेको, अवरोध गर्ने बित्तिकै नि उहाँको नि श्री सम्पत्ति रोक्ने अधिकार छ।
त्यो अधिकार तपाईँलाई छ।
जसले धम्की दिन्छ त्यो धम्कीबाट हामी डराउँदैनौँ र त्यो धम्की दिने मान्छेको चाहिँ 3 पुस्ते हामी नाम प्रकाशन गर्छौँ र यो सामाजिक बहिष्कार गर्ने स्थितिसम्म ल्याइदिन्छौँ। हामीले त अरू के गर्न सक्छौँ र?
यसबारे हामी लागौँ, आगामी दिन फेरि हामी अर्को बहस गरौँला।
हामीहरूले उहाँहरूलाई सामाजिक बहिष्कार गर्छौँ। हजुर हजुर,
घनश्यामजी, सुभाषजी, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस् ल, नमस्कार
Thank you so much. नमस्कार,
हस्, जय होस्।
सर।
नमस्कार।